यो भिडियोमा मैले आज तपाईहरुलाई स्थानीय तहले पुरानो एक्सेललाई नयाँ कसरी बनाउन सक्छ अथवा स्थानीय तहले यो टुल चाहिँ नि विद्यालयलाई नै दियो भने विद्यालयले नै यो टुल प्रयोग गरी पुरानो एक्सेललाई नयाँ कसरी बनाउन सक्छ भन्ने कुरोको जानकारी दिन जाँदैछु र नयाँ एक्सेलमा के के थपिया छ त अथवा के के हटाइया छ त भन्ने कुरो पनि मैले जानकारी दिन जाँदैछु। सबैभन्दा पहिले त्यो टुल डाउनलोड गर्नको लागि स्थानीय तहले के गर्नु पर्यो, आफ्नो एकाउन्टबाट लगइन गर्नु पर्यो। लगइन पश्चात स्थानीय तहको एकाउन्टबाट लगइन गरिसकेपछि यहाँ हामीले के देख्न सक्छौँ, old image new image converter भन्ने देख्न सक्छौँ। यो स्थानीय तह मात्रै नभई जिल्ला स्थित समन्वय इकाइमा पनि तपाईको चाहिँ नि यो टुल चाहिँ हामीले राखिदिएका छौँ। र त्यो डाउनलोड गरिसकेपछि यहाँहरूले के गर्नुहुन्छ, त्यो टुललाई एउटा फोल्डर बनाएर राख्नुहुन्छ र त्यो टुलको नाम जहिले पनि के हुनुपर्छ, इम्पोर्टर भनेर लेखेको हुनुपर्छ। इम्पोर्टर 1 2 अथवा चाहिँ अन्य कुनै नामले चाहिँ तपाईहरुले सेभ गर्नुभयो भने त्यसले के गर्न सक्दैन, इम्पोर्ट गर्न सक्दैन। र यहीँनिर हेरौँ, अप्सन्स इनेबल this content गरेँ र त्यसपछि तपाईहरुले यहाँ के देख्न सक्नुहुन्छ, योसँग सम्बन्धित पाँचवटा महत्त्वपूर्ण जानकारीहरू। यो फाइलको नाम जहिले पनि इम्पोर्टर नै हुनुपर्छ, IMPORTER नै हुनुपर्यो। नाम परिवर्तन गर्नुभयो भने यसले काम गर्न सक्दैन। हामीले जुन एक्सेललाई चाहिँ तपाईको पुरानोलाई चाहिँ नयाँ बनाउँदैछौँ त्यो एक्सेलको अगाडिको पान्नामा के हुनुपर्यो भने भर्सन 3.0, 4.0 र 5.0 लेख्या हुनुपर्छ। यदि त्यो लेखेको छैन भने यसले त्यसलाई कन्भर्ट गर्न सक्दैन। पुरानो एक्सेलको नाम जहिले पनि इमेज ड्यासबाट सुरु भएको हुनुपर्छ। एकचोटि सरसर्ती हेरौँ, दुई तिनवटा एक्सेल हेरौँ। यो हेरौँ, यसको मैले नाम के गरिदिएँ, यसरी राखेँ र यहाँनिर तपाईँले देख्नुभयो भने यहाँ भर्सन 4.0 भनेर लेखेको छ। अर्को हेरौँ, यसको भर्सन 5.0 लेखेको छ। भनिसकेपछि यस्ता एक्सेललाई चाहिँ के गर्ने भए, कन्भर्ट गर्ने भए। भर्सन 4.0 भनेर लेखेको छ। तर यहाँ हेरौँ, यसको अगाडिपट्टि EMIS dash छ, EMIS dash छ, यसको छैन। त्यो भए हुनाले हामीले के बुझ्नु पर्यो भने EMIS ड्यासबाट सुरु भएको हुनुपर्छ। एक्सेलमा अरू समस्या पनि हुन सक्लान्, त्यस्ता समस्यालाई चाहिँ यसले चाहिँ एन्सर गर्न सक्दैन। यसले चाहिँ नि पुरानोलाई नयाँ बनाउने हो र नयाँ बनाउँदाखेरि त्यो एक्सेलमा जे जे सुधार गरिएको छ ती सुधार गरिएका कुराहरू यसले अटोमेटिक मिलाइदिन्छ। जस्तो उदाहरणको लागि अब चाहिँ नि एडिट गर्दाखेरि डेट टाइम फर्म्याट चाहिँ मिलाउनु पर्ने त्यस्ता समस्याहरू चाहिँ नि यी इम्पोर्टरले अटोमेटिक मिलाइदिन्छ। अब जाऊँ, दुईटा एक्सेल फाइललाई हामीले के गरौँ, इम्पोर्ट गरौँ। यसले के भन्यो, इनभ्यालिड स्कुल इम्पोर्ट एटेम्प्टेड भन्यो। किन भन्यो? किनभने यो एक्सेलको फाइलको नाम के छ, 27बाट सुरु भएको छ। यसको नाम कहाँबाट सुरु हुनु पर्यो, EMIS ड्यासबाट सुरु हुनु पर्यो। इम्पोर्टर, यसले अब के गर्छ, 5-7 सेकेन्डभित्रमै उसले नयाँ बनाइदिन्छ र त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई सेभ गर्न सक्नुहुन्छ। मैले क्लोज गरेँ, फेरि अर्को इम्पोर्ट गरौँ। इम्पोर्ट डेस्कटप इम्पोर्टर, र मैले के गरेँ, यसलाई पनि गरेँ र यसलाई पनि अब यसले के गरिदिन्छ, नयाँ बनाइदिन्छ र मैले के गरेँ, सेभ गरेँ। हेरौँ त, यहाँनिर एउटा फोल्डर बनिसक्यो। यो फोल्डरभित्र अब के छ, तपाईँको दुईटा नयाँ एक्सेल फाइल बनेर बसिसकेको छ। अब सरसर्ती हेरौँ के के रहेछ त। अप्सन्स, इनेबल this content, यो गर्ने बित्तिकै तपाईँ के आयो, यसरी आयो। अगाडिपट्टि यहाँ पब्लिक हो कि प्राइभेट हो कि रिलिजियस हो कि भन्ने कुरो तपाईँले देख्न सक्नुहुन्छ। कतिपय विद्यालयले चाहिँ यो पनि हेक्का नराखेको र पब्लिक स्कुलको ठाउँमा चाहिँ प्राइभेट, प्राइभेटको ठाउँमा पब्लिक भएको हुँदा हामीले चाहिँ अगाडि खोल्ने बित्तिकै के देखाइदिएका छौँ, तपाईँहरूले चाहिँ के भनेर चाहिँ भर्नु भएको छ भनेर चाहिँ हामीले यहाँ देखाइदिएका छौँ। र तपाईँहरूले यहाँ क्लिक गर्दाखेरि के आउँछ, एउटा पान्ना आउँछ। यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रोहबरमा भरिएको हो। मेरो भनेर विद्यालयको प्रला भनिया हो। यसमा भरिएका सबै विवरण सही छन्, अन्यथा भएमा कानुन बमोजिम सहुला बुझाउँला। यो कुरो चाहिँ नि अब प्रज्यूले चाहिँ के गर्नु पर्यो, क्लियरली बुझ्नु पर्यो। विद्यालयको नाम चाहिँ नि तपाईँको चाहिँ नि चेन्ज गर्न सकिएन, हामीलाई समस्या परेको थियो। पहिलोचोटि तपाईँहरूले एक्सेल खोल्दाखेरि विद्यालयको सही नाम के हो त्यो राख्न सक्नुहुन्छ। र स्कुलको टाइपमा यदि चाहिँ नि निजी हो अथवा चाहिँ धार्मिक हो अथवा चाहिँ सामुदायिक हो के हो, त्यही अनुसारले पहिलोचोटि तपाईँले के गर्न सक्नुहुन्छ, मिलाएर राख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँहरूले हेड टिचरको नाम र हेड टिचरको मोबाइल नम्बर, र यहीँनिर मैले फेरि के पनि जानकारी गराएँ भने हेलचेक्राइँ गरेर चाहिँ हामीले चाहिँ जथाभावी नम्बर पनि राख्ने गरेका छौँ, हामीले चाहिँ नि अब हुँदै नभएको नम्बरहरू पनि राख्ने गरेका छौँ। अब हामीले के जानकारी दियौँ भने अबका केही समय पश्चात अपलोड गर्ने क्रममा यहाँ भएको मोबाइल नम्बर र हाम्रो रेकर्डमा भएको मोबाइल नम्बर र हाम्रो रेकर्डमा चाहिँ प्रको मोबाइल नम्बर हुन्छ। यदि त्यो नम्बर म्याच गरेन भने तपाईँहरूको फाइल एक्सेल चाहिँ अपलोड गर्न सकिँदैन। त्यही भए हुनाले के क्लियर हौँ भने प्रको नाम र प्रको मोबाइल नम्बर तपाईँहरूले के गर्नुपर्छ, क्लियरली राख्नुपर्छ। र त्यस्तै गरी चाहिँ यो कसले इन्ट्री गरे हो त, त्यो व्यक्तिको नाम र त्यो व्यक्तिको फोन नम्बर पनि तपाईँहरूले के गर्नुपर्छ, क्लियरली राख्नुपर्छ। फेरि पनि जानकारी दिएँ, हेलचेक्राइँ गरेर चाहिँ नि तपाईँको यहाँ नम्बर नराख्ने, जथाभावी राख्ने गर्न थाल्नुभयो भने पछि दुःख पाउने कसले हो, यहाँहरूले नै हो। त्यही भए हुनाले प्रको नाम, प्रको मोबाइल नम्बर तपाईँहरूले क्लियरली राख्नुहुन्छ, विद्यालयको नाम राख्नुहुन्छ। एग्री गरौँ। अब हेरौँ यो नयाँ भर्सन 5.0 मा के के चेन्ज भएको छ त भन्ने कुरो सरसर्ती हेरौँ। स्टुडेन्टमा गएँ, तपाईँहरूलाई समस्या लागेको कुराहरूमा हामीले के गरिदिएका छौँ, नेपालीमा राखिदिएका छौँ। एक कक्षाको विद्यार्थीलाई पास गर्नुपर्ने तर गल्तीले पास एन्ड ट्रान्सफर गरियो भने त्यस्तो विवरण मिलाउन तपाईँ एडिटमा जानुपर्छ। तपाईँहरू बारम्बार चाहिँ गएर त्यहाँ फेरि विद्यार्थीको अपडेट गरिदिनुहुन्छ, झन् समस्या बल्झाइराख्नु भएको छ। यस्ता यस्ता कुराहरू हामीले के गरिदिएका छौँ, तपाईँहरूलाई जानकारी दिएका छौँ। अपडेट सबैभन्दा पहिले तपाईँहरूले के गर्नु पर्यो, मार्क्स, स्कलरसिप र क्लास, यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो, क्रमैसँगले तपाईँहरूले चाहिँ अपडेट गर्नु पर्यो। अपडेट गर्दा पहिले अङ्क, त्यसपछि छात्रवृत्ति अनि कक्षा अपडेट गर्ने। अङ्क अपडेट गर्नु पूर्व अपडेट टर्ममा गएर टर्मको प्रतिशतलाई कक्षागत रूपमा मिलाउने। टर्ममा इन्ट्री नगरी रिपोर्टिङको प्रयोजनको लागि मात्र अङ्क हाल्ने हो भने थ्योरी प्र्याक्टिकल सेलेक्ट गर्ने र थ्योरीमा एकमुष्ट अङ्क हालिदिने। र यहीँनिर मैले के जानकारी दिन चाहेँ भने यो नयाँ एक्सेलबाट यहाँहरूले लेजर, ग्रेड सिट, कासमु लगायतका सबै के अरे जानकारीहरू तपाईँले निकाल्न सक्ने र अबको केही समय पश्चात हामीले चाहिँ नि चाँडै नै के निर्णय गर्ने तर्खर गर्दैछौँ भने हरेक अनुगमनको दौरानमा चाहिँ नि यहाँबाट निकालेको लेजरलाई चाहिँ नि हामीले चाहिँ आधार मान्ने भनेर चाहिँ नि हामीले चाहिँ नि केही डकुमेन्टहरूमा संशोधन गर्दैछौँ। त्यही भए हुनाले तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यसैबाट लेजर, यसैबाट ग्रेड सिटहरू निकाल्न सक्नुहुन्छ। त्यो गर्नु पूर्व मैले तपाईँहरूलाई के देखाएँ, अपडेट टर्ममा क्लास 1 मा कति पर्सेन्ट हो त, फर्स्ट टर्मको मानौँ 10%, 30%, 60%, यसको हाम्रो के भयो, शून्य भयो। यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ, टर्मको सेटिङ मिलाउनुहुन्छ। यो टर्मको सेटिङ मिलाइसकेपछि तपाईँको के हुन्छ, अन्तिम ग्रेड सिट निकाल्दाखेरि उसले के गर्छ, फर्स्ट टर्मबाट 10%, सेकेन्ड टर्मबाट 30%, थर्ड टर्मबाट 60% निकालेर उसले के गरिदिन्छ, तपाईँहरूलाई ग्रेड सिट निकालिदिन्छ। र अहिले अर्को विद्यालयको एक्सेलमा हामी चाहिँ नि तपाईँहरूको ग्रेड सिट कसरी निस्किन्छ, तपाईँहरूको चाहिँ लेजर कसरी निस्किन्छ, कासमु प्रयोजनको लागि चाहिँ तपाईँहरूलाई चाहिने औसत अङ्कहरू कसरी निस्किन्छ भन्ने कुरो देखाउँछु। त्यो विद्यालयले भरिसकेको छ, त्यो भरेकै विद्यालयको क्रममा भरेकै विद्यालयको एक्सेललाई चाहिँ मैले चाहिँ तपाईँको रिपोर्टमा देखाइहाल्छु। स्टुडेन्ट अपडेट टर्ममा भयो। त्योभन्दा पहिले एकचोटि फेरि विषयहरू हेरौँ। पाठ्यक्रमले निर्देशित गरेको चाहिँ नि तपाईँको विषयहरू हामीले राखिदिएका छौँ। जुन विषयहरू अब तपाईँले क्रम पनि मिलाउन सक्नुहुन्न, तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसमा हेर्न मात्र सक्नुहुन्छ। तपाईँको चाहिँ यदि कुनै चाहिँ ऐच्छिक विषयहरू छन् भने ती ऐच्छिक विषयहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँ राख्न सक्नुहुन्छ। पहिले तपाईँहरूको के थियो, हरेक कक्षाको हरेक विषयको चाहिँ ग्रेडिङ गर्नुपर्ने हुन्थ्यो। त्यसरी ग्रेडिङ गर्दाखेरि तपाईँको एरर आउन सक्ने सम्भावना चाहिँ बढी हुन्थ्यो। त्यही भए हुनाले अबको यो एक्सेलमा कक्षाको पहिलो विषय भनिसकेपछि कक्षा 1 को नेपालीमा तपाईँको यहाँ ग्रेडिङ गरेको छ 90 देखि 100, 80 देखि 90, र यहाँ हामीले ख्याल गर्नुपर्ने र त्यो कतिपय विद्यालयले चाहिँ 80 देखि 89 गरेर चाहिँ समस्या निम्त्याउनुहुन्छ। 80 देखि 90 गर्नु पर्यो। अपडेट गर्ने बित्तिकै त्यो कक्षाको हरेक विषयको अब के भयो, ग्रेडिङ भयो। कक्षा 2 को अपडेट गर्ने बित्तिकै हरेक कक्षाको तपाईँ के भयो, अब उसले अटोमेटिक ग्रेडिङ गरिदिइहाल्छ हरेक कक्षाको हरेक विषयको। ग्रेड 5 मा अपडेट गरेँ। यसै गरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, पहिलो विषयलाई चाहिँ तपाईँले चाहिँ ग्रेडिङ गर्नुहुन्छ। ग्रेडिङ गरिसकेपछि तपाईँले अपडेट गर्ने बित्तिकै उसले के गरिदिन्छ, त्यो कक्षाको हरेक विषयमा सोही अनुसार उसले ग्रेडिङ गरिदिइहाल्छ। यो गरेको किन भनेर भन्दाखेरि 50 पूर्णाङ्क हुँदाखेरि पनि तपाईँको 90 देखि 100 गरेर गर्नुपर्ने ठाउँमा धेरैले 45 देखि 50 गरेर चाहिँ तपाईँको समस्या निम्त्याइराख्नु भएको छ। त्यही भए हुनाले पहिलो विषयको तपाईँ ग्रेडिङ जे हुन्छ अरू सबै विषयमा तपाईँको त्यही अनुसारले ग्रेडिङ हुने भयो। र ग्रेडिङ पनि सकियो, टर्म पनि सकिसकेपछि अब तपाईँहरूले मार्क्स हामीले चाहिँ 2077 सालको भर्दैछौँ, कक्षा 1 को फर्स्ट टर्म तपाईँले यहाँ भरिसकेपछि अब यहाँनिर तपाईँको दुईवटा छ। पहिले चाहिँ तपाईँको रेजिस्ट्रेसन आइडीबाट मात्रै सर्टिङ गर्न मिल्थ्यो, अहिले चाहिँ नि तपाईँहरूले चाहिँ अल्फाबेटिकल्ली पनि सर्टिङ गर्न मिल्छ। र मैले के गरेँ, अल्फाबेटिकल्ली सर्टिङ गरेँ र अपडेट गरिसकेपछि अब तपाईँको विद्यार्थीको नाम नामेसी आउँदाखेरि के हुने भयो, एबिसिडीबाट सुरु भएर आउने भए। रेजिस्ट्रेसन आइडीबाट गर्ने हो भने रेजिस्ट्रेसन आइडी गर्नुहोस्, अल्फाबेटिकल्ली सर्टिङ गर्नुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, अल्फाबेटिकल्ली तपाईँको सर्टिङ गरेर त्यही अनुसारले नम्बर हाल्न सक्नुहुन्छ। र मैले फेरि पनि जानकारी दिएँ, यसैबाट लेजर ग्रेड सिटहरू निकाल्न सक्नुहुन्छ। अर्को विद्यालयको एक्सेलबाट मैले तपाईँहरूलाई देखाउँछु। विद्यालयले चाहिँ तपाईँको चाहिँ बुद्धि जान्यो भने सबै कुरो यसैमा भरेर एउटै कामबाट सबै प्रयोजनको लागि चाहिने तथ्याङ्कहरू तपाईँहरूले निकाल्न सक्नुहुन्छ। यसपछि हामीले सबै कक्षाको गरिसकेपछि छात्रवृत्तिमा पनि त्यही हो, अल्फाबेटिकल्ली गर्ने हो कि रेजिस्ट्रेसन आइडीबाट गर्ने हो। यो बक्सा चाहिँ तपाईँको ठुलो भएर चाहिँ नदेखिने हुन्थ्यो, त्यसलाई चाहिँ हामीले घटाइदिएका छौँ। त्योभन्दा बाहेक अरू यहाँ के शब्दको हिसाबमा कन्फ्युजिङ भएका कुराहरूलाई हामीले के गरिदिएका छौँ, नेपालीमा राखिदिएका छौँ। र मैले के गरेँ, अपडेट गरेँ, क्लोज गरेँ। अब त्यसपछि हेरौँ, स्टुडेन्ट अपडेट कक्षामा जाउँ, 77 सालको। अब हामीले चाहिँ यहाँ के गरिदिएका छौँ भने एकचोटि अपडेट गरिसकेपछि कुनै विद्यार्थीको चाहिँ नि यो हाजिरी चाहिँ नि तपाईँको गल्ती भयो, कसरी सच्याउने भन्ने हामीसँग उत्तर थिएन। त्यही भए हुनाले तपाईँले चाहिँ एकचोटि अपडेट गरिसक्नु भएको छ, त्यो अपडेट गर्दाखेरि गल्ती भएको छ। मानौ चाहिँ नि तपाईँको विद्यालयमा चाहिँ 9 कक्षा चलेको छैन, तर तपाईँले चाहिँ नि सबैलाई चाहिँ पास गरिदिनु भयो, 9 कक्षामा विद्यार्थी देखियो। अब तपाईँले जे भर्नु भएको छ त्यो भरेको कुरोलाई चाहिँ फेरि तपाईँको चाहिँ रिट्रिभ गर्नुभयो भने तपाईँहरूले त्यही अनुसारले मिलाउन सक्नुहुन्छ। अब यहीँबाट तपाईँले हेर्नुहोस्, तपाईँको चाहिँ नि यहाँ के रहेछ, हाजिरी जे जे अनुसारले भरेको छ तपाईँले यहाँ मिलाउनु पऱ्यो भने तपाईँहरूले यहाँ मिलाउन सक्नुहुन्छ। धेरै विद्यालयहरू यो कन्फ्युजन भएका छन्, यो पास भने के हो, पास एन्ड ट्रान्सफर भने के हो, ती कुरोलाई हामीले के गरिदिएका छौँ, माथिपट्टि लेखिदिएका छौँ। सोही विद्यालयमा अघिल्लो कक्षा चढेको छ भने पास्ट, कक्षा दोहोऱ्याएको छ भने रिपिटेड, एक कक्षा फड्को मारेको छ भने डबल प्रमोटेड, विद्यालयमा नआउने गरी र अन्त कुनै विद्यालयमा पनि नगएको हो भने ड्रप आउट, र विद्यालय उत्तीर्ण भई वा नभई अन्त विद्यालय गएको हो भने पास एन्ड ट्रान्सफरमा तपाईँहरूले के गर्नुहुन्छ, रेजा लगाउनुहुन्छ। र यहीँ पनि तपाईँले हेर्नुभयो भने अब के भयो, सबै तपाईँको अल्फाबेटिकल्ली तपाईँको सर्टिङ भएर आएको छ। एक्सेलको चाहिँ नि म्याक्रोमा चाहिँ नि तपाईँको मिनिमाइज गर्ने बटन नभए हुनाले त्यो चाहिँ नि एक्सेलमै चाहिँ तपाईँको त्यो फङ्सन हुँदैन, त्यो मिनिमाइज गर्ने चाहिँ बटन चाहिँ यहाँ राख्न सकिन्न। त्यो कुरोलाई चाहिँ हामीले एड्रेस गर्न सकेका छैनौँ, नत्र भए तपाईँहरूले अब अल्फाबेटिकल्ली के गर्न सक्नुहुन्छ, यसलाई मिलाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले के गर्नुहुन्छ, 77 सालको सबै अपडेट गर्नुहुन्छ र नयाँ विद्यार्थीको लागि तपाईँले के गर्नुहुन्छ, सेट इयर 2078 गरेर तपाईँले नयाँ विद्यार्थीको विवरणहरू राख्न सक्नुहुन्छ। नयाँ विद्यार्थीको विवरण राख्ने क्रममा चाहिँ नि यहाँ mobile number, vital registration ID भनेको ठाउँमा चाहिँ नि यहाँहरूले यदि चाहिँ नि आवश्यक हो भने अभिभावकको नाम अनि सम्पर्क नम्बरहरू तपाईँहरूले त्यहाँ राख्न सक्नुहुन्छ, जुन कुरो हामीले रिपोर्टमा पनि देखाइदिइहाल्छौँ। र फेरि पनि मैले जानकारी दिन चाहेँ, हामीले चाहिँ अनलाइनबाट चाहिँ नि विद्यार्थीको आइडी कार्डहरू निकाल्न सक्ने सुविधाहरू हामीले बनाउँदैछौँ र सबै कुरो तपाईँहरूले राख्नुभयो भने यहाँहरूले अनलाइनबाट विद्यार्थीको आइडी कार्डहरू सबै कुराहरू बनाउन सक्नुहुन्छ। र मैले यसमा त्यति धेरै गइनँ। स्टुडेन्टमा तपाईहरुले यसै गरी चाहिँ नि एड, एडिट, अपडेट गर्न सक्नुहुन्छ। कुनै बेला चाहिँ नि एडिट गर्दाखेरि चाहिँ नि कुनैको हुने कुनैको नहुने हुन्थ्यो। जस्तो उदाहरणको लागि पहिलेको चाहिँ नि एक्सेलमा चाहिँ नि यो एडिट गर्दाखेरि रन टाइम एरर आउँथ्यो, किनभने यहाँ 01 थियो, 01 भएपछि त्यसले रिड गर्न सक्दैन थियो। अब यी समस्याहरू पनि के भए हामीले सल्ट्याइसकेका छौँ। यो पनि अब तपाईहरुले डेट टाइम फर्म्याट पनि मिलाइराख्नु परेन। शिक्षककोमा हामीले चाहिँ धेरैचोटि भनेका थियौँ, शिक्षकको चाहिँ तलब, शिक्षकको चाहिँ बिदाको विवरण तपाईँले भरिराख्नु परेन। इमिसमा भरेको शिक्षकको विवरणबाट चाहिँ हामीले चाहिँ तलबी प्रणाली चाहिँ हामीले चाहिँ बनाउँदैछौँ। त्यो चाँडै नै चाहिँ स्थानीय तहमा गइहाल्छ। त्यो भए हुनाले त्यो दुईवटा पाटोलाई हामीले के गरिदिएका छौँ, यहाँबाट हटाइदिएका छौँ। र यसमा पनि एडिट गर्दाखेरि कुनैको हुने कुनैको नहुने समस्या थियो, ती पाटोहरू पनि हामीले के गरिसकेका छौँ, यसमा हटाइसकेका छौँ। टिचिङ हिस्ट्री र तपाईँको चाहिँ यहाँ चाहिँ सेभ एन्ड एड नेक्स्ट र सेभ एन्ड नेक्स्ट फिनिस भन्ने थियो, हामीले एउटै मात्रै अब के गरिदिएका छौँ, बटन राखिदिएका छौँ। यसरी चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ, टिचरका विवरणहरू मिलाउन सक्नुहुन्छ। कुनै टिचर छैन डिलिट गर्नुहुन्छ, छुटेको छ एड गर्नुहुन्छ, मिलाउनु पर्ने छ तपाईँहरूले के गर्नुहुन्छ, एडिट गरेर मिलाउनुहुन्छ। र टिचर भन्दाखेरि निजी स्रोतका पनि शिक्षक हुन्, तपाईँको चाहिँ पार्ट टाइमका पनि शिक्षक हुन्, ती सबैको शिक्षकको विवरण तपाईँले के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ। भौतिकको पाटोमा कतिपय चाहिँ नि शब्दहरू चाहिँ नि अहिलेको संहिता अनुसार चाहिँ मिलेको थिएन, जस्तो आरपी, डिओ ती शब्दहरूलाई चाहिँ चेन्ज गरिएको छ। भ्यालिडेसनहरू चाहिँ हामीले मिलाइदिएका छौँ। त्योभन्दा बाहेक अरू यसमा खासै चेन्ज भएको छैन। लोकल गभर्मेन्ट मार्फत, प्रोभिन्सियल गभर्मेन्ट अनि फेडरल गभर्मेन्ट मार्फत तपाईँको के कति चाहिँ तपाईँको चाहिँ न्यू कन्स्ट्रक्सन भएका छन् भन्ने कुराहरू तपाईँले के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ। त्यस्तै गरी कर्मचारीको हकमा तपाईँले के के गर्नुपर्ने हो, हटाउनु पर्ने हो भने हटाउने, एडिट गर्नुपर्ने हो भने एडिट, थप्नुपर्ने हो भने तपाईँले के गर्नुहुन्छ, थप्नुहुन्छ। नियुक्ति लिँदा कर्मचारीको रूपमा नियुक्ति लिएको छ भने उसले चाहिँ नि के गर्नु पर्यो, कर्मचारीको रूपमा भर्नु पर्यो। कर्मचारीको रूपमा नियुक्ति लिएको छ तर उसले पठन पाठन पनि गराइराखेको छ, त्यस्तो भयो भने पनि उसको विवरण केमा भर्नु पर्यो, हामीले कर्मचारीको रूपमा भर्नु पर्यो। मिसलिनियस विविधमा पनि तपाईँहरूले चाहिँ अब के के छन् त्यही अनुसारले तपाईँहरूले जानकारी उपलब्ध गराउनुहुन्छ। यो रह्यो तपाईँको अहिलेको चाहिँ नि तपाईँको इमिसको सन्दर्भमा भएका चेन्जहरू। अब रिपोर्ट्समा जाउँ। रिपोर्ट्समा गइसकेपछि इसिडीको विद्यार्थीको विवरण आउँदैन थियो पहिले, त्यो पनि अब हामीले के गरिदिएका छौँ, समस्या सल्ट्याइदिइसकेका छौँ। त्यही अनुसारले अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, इसिडीका विद्यार्थीका विवरणहरू निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी कक्षागत हिसाबमा पनि तपाईँले चाहिँ विवरण निकाल्नु पर्यो भने त्यही अनुसारले तपाईँले के गर्न सक्नुहुन्छ, जेनेरेट गर्न सक्नुहुन्छ। र फेरि पनि यहीँबाट चाहिँ तपाईँहरूले चाहिँ जेनेरेट गरेर निकाल्न सक्ने चाहिँ तपाईँहरूसँग ठाउँ हुँदाहुँदै फेरि यसको लागि चाहिँ तपाईँहरूले चाहिँ दोहोऱ्याएर काम गरिराख्नु भएको अवस्था पनि हुनसक्ला। यी सबै कुराहरू तपाईँले यहीँबाटै एन्सर गर्न सक्नुहुन्छ। र मैले रिपोर्ट्समा तपाईँको चाहिँ रिपिटिसन रेट कस्तो रहेछ, ड्रप आउट रेट कस्तो रहेछ भन्ने कुराहरूको लागि तपाईँ के गर्नुहुन्छ, यसमा जानुहुन्छ। शिक्षकको विवरणहरू चाहियो भने तपाईँ यसमा जानुहुन्छ। र मैले चाहिँ नि अङ्क राम्रोसँग भरेको विद्यालयको चाहिँ नि एक्सेलकोलाई चाहिँ नि मैले के गरेँ, यसमा देखाउन जाँदैछु, कसरी चाहिँ नि ग्रेड सिटहरू निस्किन्छ भन्ने हिसाबमा मैले के गरेँ, इनेबल गरेँ। ल अब यहाँ हेरौँ रिपोर्ट्स। यो विद्यालयले पनि के गरेको छ, तपाईँको रिपोर्टिङ प्रयोजनको लागि चाहिँ थ्योरी प्र्याक्टिकलमा इन्ट्री गरेको छ। अब हेरौँ स्कोर थ्योरी प्र्याक्टिकल। यदि टर्म वाइज हो भने तपाईँले के गर्नुहुन्छ, टर्म वाइजमा चाहिँ तपाईँले सेलेक्ट गर्नुहुन्छ। थ्योरी प्र्याक्टिकल अनुसार चाहिँ तपाईँले इन्ट्री गर्नुभएको छ भने थ्योरी प्र्याक्टिकल गर्नुहुन्छ। 2077 कक्षा मानौँ मैले 6 गरेँ। अब हेरौँ यसको चाहिँ कक्षा 6 गर्दाखेरि उसको चाहिँ नि तपाईँको चाहिँ स्कोरमा चाहिँ के के देखिँदो रहेछ त हेरौँ त। यहाँ चाहिँ नि तपाईँको थ्योरीमा यति रहेछ, प्र्याक्टिकलमा यति रहेछ, यसमा यति रहेछ, यसमा यति रहेछ, तपाईँको दलितको चाहिँ नि तपाईँको चाहिँ छात्राको यति रहेछ, तपाईँको चाहिँ छात्रको यति रहेछ, जम्मा यति रहेछ, जनजातिको यति रहेछ, बाहुन छेत्रीको यति रहेछ, अन्यको यति रहेछ, तपाईँको जम्मा जम्मी चाहिँ तपाईँको स्कोर कति रहेछ, यति रहेछ। यसरी चाहिँ तपाईँले चाहिँ निकाल्न सक्नुहुन्छ। अब तपाईँहरूले अनुमान गर्नुहोस् त, यसमा चाहिँ तपाईँले प्र्याक्टिकल पनि अङ्क भर्नु भएको रहेछ भने के हुने रहेछ, प्र्याक्टिकलको पनि तपाईँको स्वतः आउने रहेछ।
अहिले तपाईँहरूले चाहिँ यो रिपोर्टिङ प्रयोजनको लागि मात्रै गरिराख्नु भएको हुनाले तपाईँ के आयो, थ्योरीमा मात्रै आयो। अब फेरि पनि अब मैले चाहिँ ग्रेडिङमा चाहिँ गएँ। ग्रेडिङमा जानुभन्दा पहिले मैले यहाँनिर चाहिँ यो सेटिङ मिलाउँछु। यो विषयहरूमा ग्रेडिङ मिलाएको छ कि छैन मलाई थाहा भएन, त्यही भएर मैले के गरिदिएँ, यो ग्रेडिङ यसरी राखिदिएँ। अब मैले के गरेँ, रिपोर्ट्स ग्रेड। अब ग्रेडमा गइसकेपछि थ्योरी प्र्याक्टिकलको मैले के हेरेँ, ग्रेडिङ हेरेँ। अब तपाईँहरूले चाहिँ यसैबाट चाहिँ के गर्न सक्नुहुन्छ, ग्रेडिङ वाइज तपाईँहरूले निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँ के भयो, यसरी चाहिँ तपाईँको ग्रेडिङमा निस्किया छ। यो विद्यालयको यो विषय के अरे विद्यार्थीको चाहिँ के भयो, तपाईँको चाहिँ उसको थ्योरी विषयमा चाहिँ जति चाहिँ पूर्णाङ्क राखेको छ त्योभन्दा चाहिँ बढी अङ्क राखेको हुनाले तपाईँको यसै गरी निस्किया हो। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसै गरी तपाईँहरूले ग्रेडिङमा रिपोर्ट निकाल्न सक्नुहुन्छ, फर्स्ट टर्मको, सेकेन्ड टर्मको, थर्ड टर्मको, फोर्थ टर्मको। र यहीँनिर मैले जानकारी दिँदाखेरि अङ्क हाल्दाखेरि तपाईँहरूले जहिले पनि के गर्नुहुन्छ, पूर्णाङ्कमा हाल्नुहुन्छ। तपाईँको 10% भनेर चाहिँ तपाईँको 10% त्यो के अरे 20 नम्बर पाएको विद्यार्थी 10% भनेर चाहिँ तपाईँले चाहिँ अङ्क हाल्ने होइन कि तपाईँको चाहिँ पूर्णाङ्क जति छ त्यो पूर्णाङ्कको आधारमा तपाईँले के गर्नुहुन्छ, अङ्क हाल्नुहुन्छ। त्यस्तै गरी चाहिँ तपाईँ ग्रेड सिट निकाल्नु पर्यो। तपाईँले के गर्नुहुन्छ, 1 देखि 4 जना विद्यार्थीको अब हामीले चाहिँ के गर्छौँ, यसै गरी तपाईँहरूको ग्रेडिङहरू निकाल्न सक्छौँ। यसै गरी हामीले चाहिँ के गर्न सक्छौँ, ग्रेड सिटहरू निकाल्न सक्छौँ। यो सुविधा तपाईँहरूलाई चाहिँ हामीले केमा दिएका छौँ, यसैमा दिएका छौँ। र यसलाई चाहिँ तपाईँले चाहिँ प्रयोग गरेर चाहिँ गर्नुभयो भने लेजर पनि निस्किन्छ, ग्रेड सिट पनि निस्किन्छ, तपाईँको का समूहको लागि चाहिने विवरण पनि निस्किन्छ। एउटा ठाउँमा इन्फर्मेसन भइसकेपछि कसैले माग्दाखेरि तपाईँहरूले चाहिँ त्यही इन्फर्मेसन तपाईँहरूले दिन सक्नुहुन्छ। यसै गरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो इमिसमा काम गर्न सक्नुहुन्छ। रिपोर्ट्सको सन्दर्भमा टिचरको पाटोमा अब कुन कुन शिक्षकको के के हो भन्ने कुरो तपाईँले चाहिँ चाहियो भने तपाईँले यहाँ निकाल्न सक्नुहुन्छ। अरू रिपोर्ट्सहरूमा चाहिँ तपाईँको अब इन्डिकेटरको हिसाबमा के छ कसो छ भनेर भन्ने कुराहरू तपाईँले त्यही अनुसारले निकाल्न सक्नुहुन्छ। आशा छ मैले धेरै कुरोको उत्तर गरेँ होला। हस् त, नमस्कार, धन्यवाद।